छँदैछ। तथापि कमसेकम के हो त नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी जो यो देशमा त्यो ढङ्गको भूमिका खेलेको छ, जस्तो कि अहिले भनेको हाम्रो देश भनेको, हाम्रो राज्य भनेको सङ्घीय लोकतान्त्रिक राज्य, गणतान्त्रिक राज्य हो र यो राज्य स्थापना गर्नका निमित्त हाम्रा शहीदहरू, हाम्रा पार्टीका अग्रपंक्तिका नेता कमरेडहरूले जुन ढङ्गको भूमिका खेल्नु भएको छ, यो साँच्चीकै अहम भूमिका नै हो। हामीले एकदम महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। र अहिले भनेको हामी काम गर्दै जाँदाखेरि अर्थात् यो अवस्थामा आइपुग्दाखेरि विभिन्न किसिमका समस्याहरू आइपुग्छ भनेछ। हामी सबै किसिमका समस्याहरू समाजमा होस्, हाम्रो देशमा होस्, सबभन्दा ठुलो समस्या भनेको कुनै समयमा जातीय समस्या थियो, वर्गीय समस्या थियो, अर्थात् उत्पीडित माथिको उत्पीडनको समस्या थियो। यी सबै समस्याहरू समाधान गर्ने खालका इनिसिएसन लिने पार्टी भनेको हाम्रै पार्टी हो, नेपाली कम्युनिस्ट पार्टी हो, अहिले हालको नेपाली कम्युनिस्ट पार्टी हो। हिजोको दिनमा दुईटा, तिनवटा, चारवटा पार्टीहरूले आफ्नो भूमिका खेले, तर हामीले जहिले पनि मतलब के गर्दाखेरि हामीले एउटा औँला देखाउनु पर्दाखेरि यो औँला भनेको सानो औँला कि ठुलो औँला भन्ने सन्दर्भमा भनेको त्यस अवस्थामा के भने यो आफैमा।
यी कसरी नयाँ माओवादी नेपाली कम्युनिस्ट पार्टी पुरानो हुन सक्छ? अनि उसैका एजेन्डा लिएर हिँड्ने, रगत आँसु पसिना बगाएर जसले एजेन्डा स्थापित गर तिनै एजेन्डामा हिँड्ने, अनि त्यो चाहिँ नयाँ हुने, अनि एजेन्डा स्थापित गरेर चाहिँ पुरानो हुने। यो कुरालाई हामीले के हो भने जनताको बिचमा लिएर जान सक्छौँ कि सक्दैनौँ भन्ने मुख्य क्वेसन हो। यति कुरा हल गर्न सक्ने एउटा सम्भव छ भन्ने कुराको उदाहरण अब बाहिर आउन पर्दैन। यो उपस्थितिले देखाइसकेको कुरा म यहाँसँग अनुरोध गर्दै निर्वाचन समितिले बनेको छ। निर्वाचन समिति भनेको अब के हुन्छ भने एक्लै केही गर्ने होइन, यो सबैले गर्ने हो। हामी सबै निर्वाचन समितिमै रहेका छौँ। त्यसो भएकाले मलाई लाग्छ अब ठुलो केन्द्रीकरणमा त्यहाँ रामदोरीमा नै हुन्छ र इटहरीको इटहरी नै हुन्छ। तर के हुन्छ भने अनि नेता माथि खोज्ने होइन, नेता तल जन्माउने हो, तपाईँहरूले जन्माउने हो। किनभने अहिले तपाईँको चाहिँ देवानगञ्जका कमरेडहरू मेहनतपूर्वक लाग्नुभयो, इनरुवाका कमरेडहरू मेहनतपूर्वक लाग्नुभयो, इटहरीका उपमेयर हुने तपाईँहरू होइन, वडा अध्यक्ष र वडा सदस्यहरू हुने तपाईँहरू होइन। अनि आज के भने यो निर्वाचन भनेको केवल निर्वाचन होइन, यो पार्टी निर्माणको महान अभियान पनि हो। यो महान अभियानमा तपाईँ जुट्नुभयो भने तपाईँ केन्द्रीय सदस्यहरू यो समितिको अभिभावकको रूपमा रहनुहुनेछ, हामी सबै रहनुहुनेछ। प्रदेश समितिका सबै सदस्य र सबै सल्लाहकार कमरेडहरू जो अघि पनि यहाँ प्रसङ्ग उठिसकेको छ, हामीले हाम्रो पार्टी निर्माण अभियानलाई तलसम्म पुर्याउन सकेका छैनौँ। हिजो जुन जुन घटकबाट आउनुभएका छौँ र आएका छौँ र बसेका छौँ, ती घटकका प्रदेश समितिका सबै सदस्य र सबै सल्लाहकारहरू, जिल्ला समितिका सबै सदस्य र सल्लाहकार कमरेडहरू, त्यस्तै गरेर नगर समितिका सबै सदस्य र सल्लाहकार कमरेडहरू, वार्ड समितिका सबै पदाधिकारी र सदस्य कमरेडहरू, जिल्ला जनवर्गीय सङ्गठनका सबै जिल्ला सदस्यहरू र सँगसँगै जनवर्गीय सङ्गठनका यहाँ यो क्षेत्रमा रहेका सबै केन्द्रीय सदस्यहरू।
पार्टीको तर्फबाट प्रत्यक्षको उम्मेदवार अहिले पार्टीले मलाई बनाएको छ र यहाँ धेरै साथीहरू आकाङ्क्षी हुनुहुन्थ्यो। आकाङ्क्षी हुन पाइन्छ, हुनु पनि पर्छ। आकाङ्क्षी हुँदैमा त्यो चतुर र दुष्ट। अनि नवयुवाबाट जस्तै अहिले चाहिँ नवयुवाको चर्चा चलिरहेको छ, प्रवीण दाहालको नाम थियो। यो पाँचजनाको नाम क्षेत्र हुँदै जिल्ला कमिटीले केन्द्रमा सिफारिस गर्यो। हुने त एकैजना हो, तर नाम चाहिँ केन्द्र पार्टीकै अनुसार हाम्रो नाम सिफारिस भयो कमरेडहरू। त्यो अनुसार फेरि पाँचैजना कमरेडहरू हामी केमा प्रतिबद्ध थियौँ भने जसले टिकट दिन्छ एकजनाले पाउने हो, त्यसमा चाहिँ पार्टी काममा लाग्ने। त्यस्तो फेरि शत्रुतापूर्ण र दुश्मनीपूर्ण थिएन कमरेडहरू। त्यो हुन पाइन्छ जो म अघि नै भनिसकेँ।
इटहरीको 10वटा वडा, 1 1 2 3 4 5 17 18 16 17 18 19 20, रामधुरीको 1 2 3 5 8 9, यतिवटा वडा हाम्रो पर्छ। इनरुवाको 1 2 5 6 अनि त्यसपछि के अरे 9 10, यति चाहिँ इनरुवाको हाम्रो पर्छ।
9-10।
त्यस पछाडि साबिक के अरे गौतमपुर, जो अहिले हरिनगर गाउँपालिकामा पर्छ, त्यो पर्छ, त्यो वडा पर्छ। र देवानगञ्जको 6वटा वार्ड, ए 7वटा वार्ड, 7वटा वार्ड हाम्रो गर्दाखेरि 32वटा वार्ड हाम्रो निर्वाचन।
त्यो आन्दोलनको स्थितिलाई पनि निर्माण सरकारले अगाडि बढ्न सकेन। राज्यविहीनताको बेला पनि यो राज्य राष्ट्र फेरि पनि अगाडि बढाउनुपर्छ भन्ने चाहिँ श्रद्धेय कमरेड प्रचण्डले एउटा जनतासँग विश्वास कायम गरेर अगाडि बढ्दा कतिपय चाहिँ पहिले साथ दिएका मान्छेहरू बाहिर गए पनि अहिले अरूहरूले चाहिँ केही कुरा घटनाले साथ दिएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। हामीमा अहिले को नयाँ को पुरानो भन्ने होइन, यो राष्ट्र निर्माणको मुद्दामा एउटा
सहायता केन्द्रीय समितिका सदस्य कमरेडहरू, अन्य आदि कमरेडहरू र हलमा बाँकी रहनुभएका यस कार्यक्रमका सबै सहभागी तथा यस क्षेत्रका अगुवा नेता एवं कार्यकर्ता कमरेडहरू, स्वीकार्नुहोस् न्यानो। मैले सबै हिसाबले शोषित पीडित भुइँ मान्छेहरूको, सर्वसाधारण जनताहरूको हक र अधिकार स्थापित गर्छ। त्यसको निम्ति निरन्तर गर्छ। अघि कमरेडहरूले भने झैँ एउटा सुन्दर सभ्य र समतामूलक समाज निर्माणको दिशामा निरन्तर अगाडि बढ्छ। त्यो नेपाली कम्युनिस्ट पार्टी अर्को धारा, क्रान्तिकारी कम्युनिस्टहरूको धारा। यो तीन धाराको प्रतिस्पर्धामा अहिले देशभरि झन्डै 3500 उम्मेदवारहरू खडा छन्। 3जना नेपाली कम्युनिस्ट पार्टीका महिला उम्मेदवारहरू थिए। त्यसैले यहाँको भूगोल, यहाँको विशेषता, यहाँको माटो सबै हिसाबले रामकुमारी चौधरीलाई पार्टी केन्द्रले अब्बल ठान्यो, योग्य ठान्यो।